चलाख व्यापारीहरूले दैनिक ठूलो परिमाणमा बिक्री हुने अण्डामा थोरै थोरै गरेर करोडौं रुपैयाँ ठगी गरिरहेका छन्। बजारमा हुने मध्यम, ठूलो र अत्याधिक ठूलो अण्डामा पछिल्लो 3 वर्षमा भएको मूल्य वृद्धि हेरौँ। पछिल्लो 3 वर्षमा अण्डाको मूल्य क्रेटमै 100 रुपैयाँले बढाइएको छ। उपभोक्ताका लागि दैनिक अत्यावश्यक पौष्टिक तत्त्व अण्डामा सीमित व्यापारीहरूले मूल्यमा कार्टेलिङ गरेर कानुन विपरीत मूल्य बढाएका छन्। तर सरकारभन्दा व्यापारी बलियो भन्दा मूल्य बढाउनेलाई कुनै कारवाही भएको छैन। त्यसो त उपभोक्ताहरू पनि दैनिक अन्डा किन्दा आफूलाई बढेको मूल्यमा जानकार नै छैनन्, किनकि चलाख व्यापारीहरूले दैनिक ठूलो परिमाणमा बिक्री हुने अन्डामा थोरै थोरै गरेर करोडौं रुपैयाँ ठगी गरिरहेका छन्, जसका कारण उपभोक्ताहरू ठगिएर पनि बेखबर छन्। आज हामी अन्डाको मूल्य नियन्त्रणमा राज्यको उपस्थिति नहुँदा जनता कसरी ठगिए भन्ने उजागर गर्दैछौँ। बजारमा हुने मध्यम, ठूलो र अत्याधिक ठूलो अन्डामा पछिल्लो 3 वर्षमा भएको मूल्य वृद्धि हेरौँ। सिधा कुराले खोजेको तथ्याङ्क अनुसार 2078 साल साउन 1 गते मध्यम आकारको अन्डाको मूल्य प्रति क्रेट 365 रुपैयाँ थियो। ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 380 र अत्याधिक ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 400 रुपैयाँ थियो। त्यसको करिब 1.5 वर्ष अर्थात् 2079 पुस 3 गते मध्यम आकारको अन्डाको मूल्य प्रति क्रेट 360, ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 380 र अत्याधिक ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 405 रुपैयाँ तोकिएको थियो। त्यसको करिब 6 महिनापछि अर्थात् 2080 असार 31 गतेबाट अन्डाको मूल्यमा केही वृद्धि भएको देखिन्छ, जहाँ मध्यम आकारको अन्डाको मूल्य प्रति क्रेट 380, ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 395 र अत्याधिक ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 410 रुपैयाँ निर्धारण गरिएको थियो। सो मूल्य 2080 चैत 10 मा आएर पुनः घटेको थियो। त्यस समयमा मध्यम, ठुलो र अत्याधिक ठुलो अन्डाको मूल्य प्रति क्रेट क्रमशः 360, 375 र 390 रुपैयाँ निर्धारण गरिएको थियो। 3 वर्ष यताकै अन्डाको मूल्य सबैभन्दा कम 2081 वैशाखमा भएको थियो, जहाँ मध्यम आकारको अन्डाको मूल्य घटेर प्रति क्रेट 330 रुपैयाँ, ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 375 रुपैयाँ र अत्याधिक ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 395 रुपैयाँ निर्धारण गरिएको थियो। त्यसको एक महिनाको अन्तरालमा अन्डाको मूल्यमा 5 पटक मूल्य वृद्धि र गिरावट भएको पाइन्छ। 2081 जेठ 18 गतेको तथ्याङ्क हेर्ने हो भने पछिल्लो 3 वर्ष यताकै अन्डाको मूल्यमा उच्च वृद्धि भएको छ। अन्डाको मूल्य प्रति क्रेट 100 रुपैयाँले महँगिएको देखिएको छ। नयाँ मूल्य अनुसार मध्यम आकारको अन्डाको मूल्य प्रति क्रेट 465, ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 480 र अत्याधिक ठुलो आकारको अन्डाको मूल्य प्रति क्रेट 500 रुपैयाँ पुर्याइएको छ। समग्रमा यस अवधिमा अन्डाको मूल्य क्रेटमा 100 रुपैयाँ र प्रति गोटा 3 रुपैयाँ 33 पैसा होलसेलमै बढाएको पाइयो। यसबाट अत्याधिक ठुलो आकारको अन्डाको मूल्य प्रति गोटा कम्तीमा होलसेलमै 16 रुपैयाँ 66 पैसा पुग्यो। साउनको तेस्रो सातामा अर्थात् अहिले बजारमा अन्डाको मूल्य प्रति गोटा ठुलोमा 22 रुपैयाँ 50 पैसा र मध्यममा 20 रुपैयाँमा बिक्री भइरहेको पाइएको छ। देशभर अन्डा उत्पादनको हब मानिने चितवन र नवलपरासीबाट काठमाडौँ आइपुग्दा अन्डाको खुद्रा मूल्य गोटामै जेठ यता कम्तीमा 4 देखि 6.5 रुपैयाँ मूल्य वृद्धि भएको छ। यो मूल्य वृद्धि एक गोटा अन्डा र एक क्रेट अन्डा किन्नेका लागि खासै ठुलो रकम नलाग्न सक्छ। तर नेपाल कुखुरा व्यवसायी मञ्चको तथ्याङ्क अनुसार दैनिक नेपालमा 32 देखि 35 लाख गोटा अन्डा उत्पादन हुन्छ। कम्तीमा 32 लाख गोटा अन्डा मात्रै बिक्री हुन्छ भन्ने मान्ने हो भने अन्डामा 6 रुपैयाँ 50 पैसा मूल्य बढाउँदा व्यापारीले उपभोक्तासँग दैनिक 2 करोड 8 लाख रुपैयाँ अतिरिक्त नाफा गर्छन्। यसलाई अर्को अर्थमा भन्दा उपभोक्ताहरूबाट मूल्य बढाएर दैनिक यति ठुलो रकम असुली गरिराखिएको छ। किन बढ्यो अन्डाको मूल्य? नेपाल अन्डा उत्पादक सङ्घका अध्यक्ष शिवराम केसी उपभोक्ताले अन्डाको मूल्य प्रति गोटा अधिकतम 20 रुपैयाँमा पाउनुपर्ने बताउँछन्। यसो भन्दै गर्दा उनले अन्डाको मूल्यमा बिचौलिया नभएको पनि दावी गरे। केसीको दावी अनुसार अझै पनि अन्डाको कायम मूल्यले किसान टिक्न सक्ने अवस्थामा छैनन्। बजारमा अन्डाको मूल्य नपाउँदा 60% किसान व्यवसायबाट पलायन भएका छन्। अध्यक्ष केसीले भने,
फार्मिङमा रहेका साथीभाइहरूको हेर्दा उत्पादनको अवस्था अनि खोरमा भएको कुखुराको अवस्था सबै कुरा हेर्दाखेरि त अहिले त लगभग लगभग 55-60% नै मान्छेले चाहिँ व्यवसायमा र चाहिँ त्यो कसैले घटाएका, कसैले छोडेका, कहिले त्यो स्थिति छ क्या। लामो समयसम्म किसानले लागत मूल्य पाएन व्यवसायमा चाहिँ, जब किसान त्यो नपाएपछि त्यही कारणले गर्दाखेरि त्यो अवस्था भएको।
उनले बजारमा खुद्रा पसलहरूबाट उपभोक्ता ठगिएको तर्फ सरकारी निकाय सजग हुनुपर्ने बताए।
किराना पसलमा गएर चाहिँ कहिले अनुगमन गर्ने, नियमन गर्ने खासै केही हुँदैन।
अब यसको चाहिँ भने नि यति चाहिँ लिनुपर्छ, यति उ गर्नुपर्छ भनेर कसैले चाहिँ उ गरे हुँदैन। उनीहरूलाई चाहिँ अब क्रेट बेच्ने ठाउँमा गोटामै दुई दुई रुपियाँ राखेर चाहिँ बेच्ने बानी परेको, त्यो कारणले गर्दाखेरि अलिक मूल्य बढी भएको अवस्था पनि हो।
3 वर्ष अघि अण्डाको मूल्य प्रति गोटा 12 देखि 15 रुपैयाँको बीचमा थियो। अहिले सो मूल्य झन्डै दोब्बरले बढेको छ। हिजो आज बजारमा अन्डा प्रति गोटा कम्तीमा 20 देखि बढीमा 23 रुपैयाँसम्म खुल्लम खुल्ला बिक्री भइरहेको छ। तर यो किन भइरहेको छ भन्नेमा सरकारी निकायले न अध्ययन गरेको छ, न त मूल्य विश्लेषण नै गरेको छ। मूल्य बढाएर मासिक 62 करोड बढी रकम असुल गर्ने व्यवसायीहरूले पछिल्लो 3 वर्षमा झन्डै 22 अर्ब रुपैयाँ उपभोक्ताहरूबाट असुल गरेका छन्। बजार अनुगमन र उपभोक्ता ठगिनबाट रोक्ने अधिकार पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग आफूहरू नियमित अनुगमन गरिरहेको दावी गर्छ। विभागका महानिर्देशक राजन पौडेल अण्डामा भइरहेको कालोबजारीबारे अध्ययन भइरहेको बताउँछन्। उपभोक्ताहरूबाट गुनासो आएपछि विभागले मूल्य र बजार विश्लेषण गरेर अण्डाको मूल्य तोक्न सङ्घलाई नदिएको उनले बताए। गुनासोहरू आएका छन्, हामी बजार विश्लेषण गरिरहेका छौँ, महानिर्देशक पौडेलले भने। अण्डाको मूल्य प्रभावित पार्ने तहहरूको खोजी हुन्छ, कारवाही हुन्छ। अब उत्पादकको मूल्य सङ्घले तोक्दैन, उत्पादक किसान स्वयंले तोक्छ। महानिर्देशक पौडेलले आफूसँग रहेको बजार सम्बन्धी सूचनाहरू विभागलाई उपलब्ध गराउन पनि सर्वसाधारणलाई आग्रह गरेका छन्। विभागले अहिले बजारका अण्डाको मूल्यमा उत्पादन र बजारको तहहरूलाई विश्लेषण गरिरहेको पनि उनले बताए।
त्यो अन्डाको मूल्य बढ्यो भनेर गुनासो पनि आयो। हामीले अन्डा उत्पादक सङ्घलाई बोलायौँ होइन। अब अन्डा उत्पादक सङ्घले आफै मूल्यको निर्धारण गरेको छ होइन। अनि हामीले उनीहरूलाई के भन्यो भने मूल्य निर्धारण गर्ने अधिकार तिमीहरूसँग छैन, उत्पादक सङ्घले मूल्यको निर्धारण गर्ने होइन, मूल्यको निर्धारण त उत्पादकले गर्छ नि, उसको वस्तुको मूल्यको निर्धारण उसले गर्छ। त्यसैले तिमीहरूले आइन्दादेखि यो मूल्यको निर्धारण गर्न पाउँदैनौ, त्यसैले मूल्यको निर्धारण गर्न उत्पादकलाई छोडेर तिमीहरूले मूल्य निर्धारण गर्ने होइन। त्यो अन्डाको चाहिँ ढुवानी गर्ने कुरा पुरानै कार्टुन प्रयोग भएको छ, पुरानै क्रेट प्रयोग भएको छ, त्यसलाई पनि सामान्य परिमार्जन गर भन्ने निर्देश हामीले दिएका छौँ होइन। अब चाहिँ हामी बजार अनुभवमा जाँदाखेरि यदि उनीहरूले त्योभन्दा फरक ढङ्गले काम गऱ्यो भने हामी कडाका साथ कारवाही गर्ने भन्ने कुरा पनि गरेका छ।